अब चाहिँ हाइजेन्सको थ्योरीलाई युज गरेर law of reflection of light verify गर्नु पर्यो। किनभनेदेखि दिएको प्रिन्सिपलले त काम त गर्नु पर्यो नि त। लाइटको property reflection, refraction, polarization, diffraction, interference, यी प्रोपर्टी वेभले एक्सप्लेन गर्ने प्रोपर्टी त गर्न सक्नु पर्यो नि त, हैन? के प्रिन्सिपल भन्यो, सपनामा जे जे बोलेको छ त्यही त्यही कपीमा टिप्दै गएर त भएन। सपनामा चाहिँ मैले एउटा डमरू खोजेँ, के गरेँ के गरेँ के गरेँ, अब त्यो त्यसैलाई प्रिन्सिपल बनाइदिएँ, सपनामा जे पाए त्यही बोलेँ, त्यो त भएन। यसले काम गर्छ कि गर्दैन है, ल अफ रिफ्लेक्सनलाई भेरिफाई गर्छ कि गर्दैन, let's check out. यहाँ हेर त, ल अफ रिफ्लेक्सनले भन्न चाहिँ के भन्छ हामीलाई? ल अफ रिफ्लेक्सनले है, तिमीहरूले पढिसकेको इन्सिडेन्ट रे नर्मल है, इन्सिडेन्ट यहाँ हेर है, यो पी भन्ने रेको लागि, पिए भन्ने रेको लागि इन्सिडेन्ट रे, नर्मल र रिफ्लेक्टेड रे एउटै पोइन्टमा पर्छ र angle of incidence is equal to angle of reflection हुन्छ। यही हो। त्यस्तै गरी हामी यहाँ के भन्छौँ भनेदेखि इन्सिडेन्ट वेभ फ्रन्ट, यहाँ हेर त यो रेहरू कस्तो छ, प्यारलल खालको छ। प्यारलल रे अफ लाइटहरू छ भनेदेखि यसले कस्तो खालको वेभ फ्रन्ट बनाउँछ, प्लेन वेभ फ्रन्ट बनाउँछ। प्लेन वेभ फ्रन्ट आउँदैछ, प्लेन वेभ फ्रन्ट आउँदैछ, आउँदैछ, प्लेन वेभ फ्रन्ट अझै आउँदैछ। यसरी प्लेन वेभ फ्रन्ट हेर त छुक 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 गर्दै आउँदैछ। प्लेन वेभ फ्रन्ट आउँदाखेरि, इन्सिडेन्ट हुँदाखेरि सबैभन्दा पहिले त्यो वेभ फ्रन्टले, यो मिरर हो है, यो एक्सदेखि वाइसम्म, एक्स why होइन, एक्स ड्यास why dash भनौँ, यहाँनिर हामीले एक्स why लिएको छौँ। यो एक्स ड्यास why dash भनेको मिरर हो। यहाँ हेर त, यो प्लेन वेभ फ्रन्ट यसरी आउँदाखेरि यो मिररको ठ्याक्कै सबैभन्दा पहिले वेभ फ्रन्टले कहाँ स्ट्राइक गर्छ, कहाँ स्ट्राइक गर्छ भन त? यो वेभ फ्रन्ट हो, वेभ फ्रन्ट यसरी आउँदैछ, यसरी आउँदैछ, यसरी आउँदैछ, सबभन्दा पहिले यो ए भन्ने पोइन्टमा स्ट्राइक गर्यो। कहाँनिर स्ट्राइक गर्यो? ए भन्ने पोइन्टमा। सबैभन्दा पहिला वेभ फ्रन्ट यो मिररको ए भन्ने पोइन्टमा आयो है। यो वेभ फ्रन्ट के भयो, यहाँनिर आइपुग्यो हो। यो वेभ फ्रन्ट यहाँ आइपुग्यो भनेदेखि अब यो वेभ फ्रन्ट एक्टिभेट भयो। मानिलिउँ यो वेभ फ्रन्टको यो ए भन्ने पोइन्टको, ए भन्ने ठाउँको एउटा पोइन्टलाई लिउँ। वेभ फ्रन्टको इच पोइन्टले सोर्स अफ सेकेन्डरी डिस्टर्बेन्सको काम गर्छ, हो कि होइन भन त? वेभ फ्रन्टको इच पोइन्टले सोर्स अफ सेकेन्डरी डिस्टर्बेन्सको काम गर्छ भनिसकेपछि यहाँबाट सेकेन्डरी डिस्टर्बेन्स निस्क्यो, त्यो सेकेन्डरी डिस्टर्बेन्स कता गयो भन्दाखेरि यो सेकेन्डरी डिस्टर्बेन्स चारैतिर गयो, रिफ्लेक्ट भएर त्यतातिर गयो है, रिफ्लेक्टेड रेको पर्पेन्डिकुलर हुँदै गयो, रिफ्लेक्टेड रेको पर्पेन्डिकुलर हुँदै गयो, यो वेभ फ्रन्ट यसरी ट्राभल भयो, हो कि होइन भन त? यहाँनिर वेभ फ्रन्ट आयो, वेभ फ्रन्ट आइसकेपछि यो ए भन्ने पोइन्टमा पहिले वेभ फ्रन्ट ए भन्ने पोइन्टमा आयो, ए भन्ने पोइन्टमा वेभ फ्रन्ट आएपछि अब यो वेभ फ्रन्ट रिफ्लेक्ट भयो। कता रिफ्लेक्ट भयो भन्दाखेरि यो रिफ्लेक्टेड रेको पर्पेन्डिकुलर, यहाँ हेर है, वेभ फ्रन्ट र रे भनेको जहिल्यै पर्पेन्डिकुलर हुन्छ भनेर अगाडि पढेको थियौँ हामीले। भनिसकेपछि यहाँनिरबाट रिफ्लेक्ट भएको वेभ फ्रन्ट यो रे छ नि, यो यहाँ हेर त, यो पिडियास भन्ने रे छ नि, पिडियाससँग पर्पेन्डिकुलर हुँदै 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 ट्राभल गर्छ। कुरो बुझ्यौ? त्यसो भएदेखि यो वेभ फ्रन्ट हेर यसरी ट्राभल गर्दै गर्दै मानिलिउँ यो वाइदेखि सी भन्ने ठाउँसम्म पुग्यो। यो वेभ फ्रन्ट हो है। सुरुमा यहाँ हेर वेभ फ्रन्ट यसरी आयो, यसरी आयो, अब यो वेभ फ्रन्ट रिफ्लेक्ट भयो। रिफ्लेक्ट हुँदाखेरि यतापट्टि जानु पऱ्यो नि त ray of light. Ray of light यतापट्टि जान्छ भने रे अफ लाइटसँग के हुनु पऱ्यो, वेभ फ्रन्ट पर्पेन्डिकुलर हुनु पऱ्यो। अब वेभ फ्रन्ट यसरी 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 ट्राभल गर्नु पऱ्यो, हो कि होइन भन त? वेभ फ्रन्ट यसरी ट्राभल गर्नु पऱ्यो। यसरी आएको वेभ फ्रन्ट यसरी आयो, यसरी ट्राभल गर्यो। भनिसकेपछि यो ए भन्ने पोइन्टबाट यो वेभ फ्रन्ट कहाँ पुग्यो, यो वाइ भन्ने पोइन्टमा पुग्यो। हेर है, ए भन्ने पोइन्टबाट वेभ फ्रन्ट कहाँ पुग्यो, वाइ भन्ने पोइन्टमा पुग्यो। यो एक्स भन्ने यहाँ हेर है, वेभ फ्रन्ट आयो आयो आयो, सुरुमा एमा स्ट्राइक गर्यो, त्यसको केही समय पछाडि, त्यसको अलिकति थोरै समय पछाडि के भयो भनेदेखि यहाँबाट चाहिँ वेभ फ्रन्ट रिफ्लेक्ट भइसक्यो, तर यो वेभ फ्रन्ट चाहिँ के हुँदैछ? आउने क्रम जारी नै छ। यो वेभ फ्रन्ट सी भन्ने पोइन्टमा पुगेको छैन। सबभन्दा पहिले यो वेभ फ्रन्टको ए भन्ने पोइन्ट आइपुग्यो। त्यस पछाडि यो कुनै एउटा पोइन्ट, यसको नाम राखिदिउँ, मानिलिउँ ए ड्यास, एकछिनमा ए ड्यास आइपुग्छ, बी भन्ने पोइन्टमा आइपुग्छ। त्यस्तै गरी यो एक्स भन्ने पोइन्टको वेभ फ्रन्ट एकछिन पछाडि सी भन्ने पोइन्टमा आइपुग्छ, हो कि होइन भन त? यहाँ हेर, यो एक्सदेखि सीसम्मको डिस्टेन्स हेर है, एक्सदेखि सीसम्मको डिस्टेन्स र एदेखि वाइसम्मको डिस्टेन्स इक्वल हुन्छ कि हुँदैन होला? मलाई भन है। एक्सदेखि सीसम्मको डिस्टेन्स र एदेखि वाइसम्मको डिस्टेन्स इक्वल हुन्छ किन? क्वेसन यो है। एक्सदेखि सीसम्मको डिस्टेन्स, यो डिस्टेन्स र एदेखि वाइसम्मको डिस्टेन्स इक्वल हुन्छ किन? किनभनेदेखि वेभ फ्रन्टको स्पिड भनेको त अहिले लाइट सम्झ्यौ भनेदेखि वेभ फ्रन्टको स्पिड भनेको त लाइटको स्पिडसँग इक्वल हुन्छ। यदि यहाँ हेर त, यो रिफ्लेक्टेड भएको लाइट है, रिफ्लेक्टेड भएको लाइट यता जाँदैछ, यता जाँदैछ, यता जाँदैछ, यता जाँदैछ, यहाँ पुग्यो। यहाँ पुग्दाखेरि यहाँ पुगुन्जेलसम्म के हुन्छ? यो एक्स भन्ने पोइन्टमा आइपुगेको वेभ फ्रन्ट त्यतिन्जेलसम्ममा ठ्याक्कै कहाँ आइपुग्छ? सी भन्ने पोइन्टमा आइपुग्छ। यहाँ हेर, वेभ फ्रन्टले एक्सदेखि सीसम्म ट्राभल गर्ने डिस्टेन्स र एदेखि वाइसम्म रिफ्लेक्टेड वेभ फ्रन्टले ट्राभल गर्ने डिस्टेन्स बराबरी हुन्छ, किनभनेदेखि यिनीहरू इक्वल टाइम इन्टरभलमा सेम भेलोसिटीले ट्राभल गरिरहेछ। कि रिफ्लेक्ट हुँदाखेरि वेभ फ्रन्टको भेलोसिटी चेन्ज हुन्छ? हुँदैन है। रिफ्लेक्ट हुँदाखेरि सेम होमोजिनियस मिडियममा लाइटको भेलोसिटी चेन्ज हुँदैन, जति भेलोसिटी ल्याएको थियो त्यति भेलोसिटीले जान्छ। भनेपछि यो पनि लाइटको भेलोसिटी हो, यो पनि लाइटको भेलोसिटी हो। गिभन टाइम, कुनै पनि टाइम इन्टरभलमा मानिलिउँ एक्सदेखि सीसम्म पुग्नको लागि त्यो वेभलाई टी टाइम लाग्यो भनेदेखि त्यही टी टाइममा यो एबाट रिफ्लेक्ट भएको वेभ फ्रन्ट कहाँ पुग्छ? वाइमा पुग्छ। भनिसकेपछि यहाँबाट यहाँ पुग्ने डिस्टेन्स र यहाँबाट यहाँ पुग्ने डिस्टेन्स इक्वल हुन्छ है। भन्नको मतलब जुन एङ्गलले आएको थियो त्यही एङ्गलले जान्छ भन्ने भेरिफाई गर्न आँट्दैछौँ नि हामी। तिमीले त्यसलाई माया गरेको थियौ, त्यसले पनि तिमीलाई माया गर्छे भन्ने एक्सपेक्टेसन थियो होला, त्यहाँनिर तिम्रो प्रेममा त्यस्तो भएन। तर लाइट तिमीहरू जस्तो धोकेबाज हुँदैन। लाइट जुन एङ्गलमा इन्सिडेन्ट भयो त्यही एङ्गलमा रिफ्लेक्ट हुन्छ, जुन एङ्गलमा वेभ फ्रन्ट इन्सिडेन्ट भयो त्यही एङ्गलमा वेभ फ्रन्ट रिफ्लेक्ट पनि हुन्छ। हामीले यही नै कुरा भेरिफाई गर्नुपर्नेछ। यहाँ हेर, एक्सदेखि सीसम्मको डिस्टेन्स र एदेखि वाइसम्मको डिस्टेन्स इक्वल हुँदो रहेछ। अब म अर्को कुरा के भन्छु भनेदेखि नि, यो एङ्गल 90 डिग्री हो, यो एङ्गल पनि 90 डिग्री हो भन्छु। ठिक कि बेठिक? एन्सर हो ठिक। किनभनेदेखि यो ग्रिन कलरको के हो? यो ग्रिन कलरको त वेभ फ्रन्ट हो कि होइन भन त? रे अफ लाइटसँग पर्पेन्डिकुलर भएको यो त वेभ फ्रन्ट हो नि त, यो त वेभ फ्रन्ट हो। वेभ फ्रन्ट र रे अफ लाइट जहिल्यै पनि के हुनुपर्छ? 90 डिग्री पर्पेन्डिकुलर हुनुपर्छ। भनिसकेपछि यो एङ्गल के हो? 90 डिग्री हो। त्यस्तै गरी यो पनि त रिफ्लेक्टेड रे हो नि। यो ग्रिन कलरको के हो? रिफ्लेक्टेड वेभ फ्रन्ट हो। हो, रिफ्लेक्टेड वेभ फ्रन्ट र रे बिचको एङ्गल जहिल्यै पनि के हुनुपर्छ? 90 डिग्री हुनुपर्छ। कुरो बुझ्यौ? त्यसो भएदेखि यो फिगरलाई म अलिक सिम्प्लिफाई गरेर अलिकति यतातिर बनाउँछु है त। यतातिर बनाउँछु, के बनाउँछु भनेदेखि यो ए भन्ने पोइन्ट भयो, यो सी भन्ने पोइन्ट भयो, यहाँनिर यस्तो खालको यो पोइन्टको नाम हो वाई है। त्यस्तै गरी यो पोइन्टको नाम हो एक्स। यति यति बनायो। अब अर्को कुरा हेर है त। यो एङ्गल I हो भनेदेखि हेर है, अलिकति ज्योमेट्री बुझौँ। यो एङ्गल I हो, एङ्गल अफ इन्सिडेन्स नर्मलले केसँग बनाएको एङ्गल? नर्मलले इन्सिडेन्ट रेसँग बनाएको एङ्गल। अब वेभ फ्रन्टको टर्ममा पनि त एङ्गल अफ इन्सिडेन्ट कुन हो थाहा पाउनु पऱ्यो नि त। यो एङ्गल I हो भनेदेखि यो एङ्गल 90 डिग्री हो भनेदेखि यो बाँकी भएको एङ्गल कति होला? यो बाँकी भएको एङ्गल हो, यो एङ्गल हो 90 माइनस I हो कि होइन भन त? यो होल एङ्गल 90, यति एङ्गल I हो भनेदेखि अब बाँकी भएको यो बाँकी रहेको एङ्गल भनेको कति हो? 90 माइनस आई। त्यसो भएदेखि अर्को कुरा यहाँ हेर है, यो नर्मलले यो मिररको प्लेनसँग बनाएको एङ्गल 90 डिग्री, किनभने नर्मल भन्ने बित्तिकै 90 डिग्री। यो मिररको प्लेनमा ड्र गरेको यो रेड कलरको त नर्मल हो नि त, हो कि होइन भन त? मिररको प्लेनमा ड्र गरेको त्यो रेड कलरको के हो? नर्मल हो। मिररको प्लेनमा रेड कलरको भनेको नर्मल हो। यो एङ्गल कति? 90 माइनस I छ है। यहाँ हेर त, यो मिररको प्लेनमा यो नर्मल त जहिले पनि 90 डिग्री हुन्छ, भन्नको मतलब यो एङ्गल 90 डिग्री हो है। यो एङ्गल 90 डिग्री हो। यो एङ्गल 90 डिग्री मध्ये यो एङ्गल चाहिँ 90 माइनस I हो भनेदेखि बाँचेको यो सबै एङ्गल छ नि, मिररको प्लेनदेखिको वेभ फ्रन्ट, ग्रिन कलरको वेभ फ्रन्टसम्मको एङ्गल, यो एङ्गल कति हो? आई हो कि होइन भन त? यो होल एङ्गल 90 डिग्री हो, यो एङ्गल 90 माइनस I हो भनेदेखि बाँकी भएको एङ्गल I हो। त्यसो भएदेखि यो बाँकी भएको एङ्गल भनेको, यो एङ्गल भनेको के हो? आई हो। ठिक छ। सरी, यो होल एङ्गल है, यो होल एङ्गल के हो? आई हो, आई हो, आई हो, आई हो, आई हो। यो वेभ फ्रन्ट र मिररको प्लेन बिचको एङ्गल के हो? यो आई हो। त्यस्तै गरी सेम जियोमेट्री लगायो भनेदेखि यो एङ्गल are हो, यो वेभ फ्रन्ट र रे अफ लाइट बिचको एङ्गल 90 डिग्री हो। यो एङ्गल are हो भनेदेखि यो बाँचेको एङ्गल 90 माइनस are हो। त्यसो भए यो 90 माइनस are हो, यो रेड कलरदेखि यो येल्लो कलरसम्मको एङ्गल यो 90 डिग्री हो। यो 90 माइनस are हो भनेदेखि यो बाँचेको वेभ फ्रन्ट र यो मिररको प्लेन बिचको एङ्गल भनेको कति हो? यो पनि आर हो। ठिक छ। त्यसो भएदेखि यहाँ हेर त, यहाँ दुईवटा triangle, in triangle AXC and triangle AYC मा, यो दुईटामा हेर है त। हामीलाई I is equal to R prove गर्नु छ है, त्यति दिमागमा राखिराख। Angle AXC is equal to यहाँनिर चाहिँ एउटा के हो भनेदेखि यो सिमिलर होइन है, यो कङ्ग्रुएन्ट हो। ए सर अघि मैले भनिरहेको थिएँ, तपाईँले सुन्नु नै भएन, हाइपोटेनियस हो है। ल ठिक छ। अब नेक्स्ट भनेको हामी के गर्छौँ, देखो न गाइज, देखो न, देखो न गाइज भनेदेखि भेरिफिकेसन अफ ल अफ, देखो न गाइज, रिफ्लेक्सन पछि के आउँछ, Verification of law of refraction of light using same Huygens principle, using refraction of light भनेको के हो भन त? रिफ्र्याक्सन अफ लाइट भनेको के हो भनेदेखि लाइट एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि बाङ्गिनु हो। किन बाङ्गिन्छ भन्दाखेरि मिडियम चेन्ज भयो भनेदेखि लाइटको भेलोसिटी एन्ड हेन्स के पनि चेन्ज हुन्छ, वेभलेन्थ पनि चेन्ज हुन्छ। त्यो कारणले गर्दाखेरि लाइट चाहिँ मिडियम चेन्ज हुने बित्तिकै आफ्नो पाथबाट डेभिएट हुन्छ। फ्रिक्वेन्सी चेन्ज हुँदैन है, फ्रिक्वेन्सी चाहिँ सेम हुन्छ। लाइट भ्याकुममा भए पनि वाटरमा भए पनि फ्रिक्वेन्सी सेम हुन्छ। चेन्ज के हुन्छ? भेलोसिटी र वेभलेन्थ। यहाँ है त, मानिलिउँ यो माथिको भनेको हाम्रो भ्याकुम मिडियम हो, अहिलेको लागि भ्याकुम हो। मिडियम 1 मिडियम 2 लेखे पनि हुन्छ। म चाहिँ सजिलोको लागि के भन्छु भनेदेखि यो माथि यति भनेको भ्याकुम, यहाँनिर एउटा बाउन्ड्री छ, यहाँदेखि उता तल चाहिँ ग्लास मिडियम छ, माथि चाहिँ एयर मिडियम छ अथवा भ्याकुम मिडियम छ है। अथवा के पनि भन्न पाइयो, यो चाहिँ मिडियम 1 हो, यो चाहिँ मिडियम 2 हो। हेर, यो मिरर होइन, यो मिडियम 1 र मिडियम 2 बिचको बाउन्ड्री लेयर हो है त। अब के गर्ने भनेदेखि दुईवटा रेलाई दुर्गा प्रसाईले जस्तै आऊ आऊ भन्ने हो है। एउटा रे यता आयो, अर्को रे यता आयो। यो दुईवटा इन्सिडेन्ट रे हो। इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गल, छ्या, इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गल, इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गल, हे, इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गल, यो नर्मल है। इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई हामी के भन्छौँ भनेदेखि एङ्गल अफ इन्सिडेन्स भन्छौँ है। यहाँनिर पनि यो एङ्गल अफ इन्सिडेन्स हुन्छ। मानिलिउँ यो रे नम्बर 1, यो रे नम्बर 2, यो रे नम्बर 1 र रे नम्बर 2 को वेभ फ्रन्ट बनाउनु पर्यो। हामीलाई त रे त रेवाला त सानैमा पढेको हो नि त, sine I by sine R is equal to mu भनेर। हामीलाई त अब वेभ फ्रन्ट चाहियो नि त। ल अफ रिफ्र्याक्सनले के के भन्छ? इन्सिडेन्ट, रिफ्र्याक्टेड एङ्गल र नर्मल एउटै पोइन्टमा एउटै प्लेनमा लाइ गर्छ। त्यस पछाडि sine of angle of incidence to the sine of angle of refraction भनेको एउटा कन्स्ट्यान्ट भ्यालु आउँछ जसलाई म्यु भन्छौँ है। एउटा मिडियममा लाइटको भेलोसिटी डिभाइडेड बाई अर्को मिडियममा लाइटको भेलोसिटी, लाइटको भेलोसिटीको रेसियो आउँछ जसलाई हामी म्यु अथवा रिफ्र्याक्टिभ इन्डेक्स भन्छौँ। यही नै हो नि प्रुभ गर्नुपर्ने। यहाँ हेर त, incident ray, normal and refracted ray lie in the same plane भनेर पढ्थ्यौँ भनेदेखि अब हामी के पढ्न आँट्छौँ, के पढ्न आँट्दैछौँ? हामी त रे त पढ्न आँट्दै छैनौँ। Incident wave front, refracted wave front है, refracted wave front and normal all lie in the same plane है। Sine of angle of incident to the sine of angle of refraction is equal to constant. अब यहाँ हेर है त, यो एङ्गल अफ इन्सिडेन्स हो भनेदेखि अब हामीले वेभ फ्रन्ट बनाउनु पर्यो। वेभ फ्रन्ट कसरी बनाउने होला? वेभ फ्रन्ट कस्तो हुन्छ होला? वेभ फ्रन्ट भनेको जहिल्यै पनि इन्सिडेन्ट रेसँग कति एङ्गल बनाउँछ वेभ फ्रन्टले? 90 डिग्री है। भनिसकेपछि यो पोइन्टमा मैले मानिलिउँ एउटा वेभ फ्रन्ट बनाएँ, बनाउनै त कति गाह्रो भयो त। मानिलिउँ यहाँनिर मैले एउटा वेभ फ्रन्ट बनाएँ। यहाँ हेर त, यो वेभ फ्रन्ट 1 नम्बरको रेसँग पनि 2 नम्बरको रेसँग पनि के छ? पर्पेन्डिकुलर छ। मानिलिउँ यो भ्याकुम मिडियम हो अहिलेको लागि है, भ्याकुम मिडियम हो। यहाँनिर लाइटको भेलोसिटी कति छ भनेदेखि यहाँनिर लाइटको भेलोसिटी सी छ है। यो माथिको मिडियममा लाइटको भेलोसिटी सी छ। त्यसो भएदेखि यो मिडियम टूमा पनि के लाइटको भेलोसिटी सी नै हुन्छ? The obvious answer is no. लाइटको भेलोसिटी घट्छ। जति एयर अथवा भ्याकुममा छ नि लाइटको भेलोसिटी, मिडियममा गइसकेपछि लाइटको भेलोसिटी घट्छ। त्यसो भएदेखि यो पोइन्टलाई मानिलिउँ के भन्यौँ भनेदेखि यो वेभ फ्रन्टको नाम दिउँ एबी। एमा भएको वेभ फ्रन्टको पोइन्टले, यो त एमा भएको वेभ फ्रन्टको पोइन्ट भनेको सोर्स अफ सेकेन्डरी डिस्टर्बेन्स हो है। मानिलिउँ हामीले टी टाइम स्पेन्ड गऱ्यौँ। यहाँ हेर त, एमा भएको पोइन्ट र बीमा भएको पोइन्ट, वेभ फ्रन्टको एमा भएको पोइन्ट र बीमा भएको पोइन्ट सेम फेजमा हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन? वेभ फ्रन्ट भनेकै locus of particle in same phase हो, sorry, locus of the points same phase भएको पोइन्टहरूको लोकस हो वेभ फ्रन्ट भनेको सिम्पली। भनिसकेपछि ए र बी भनेको सेम फेजमा हुनुपर्छ। त्यसो भएदेखि नि यहाँ हेर, बीमा भएको लाइट यदि यसलाई के भनौँ, सी पोइन्ट भनौँ ल। बीमा भएको लाइट सीमा आइपुग्नको लागि टी टाइम लाग्छ है। बीमा भएको लाइट सीमा आइपुग्नको लागि कति टाइम लाग्छ? टी टाइम लाग्छ भनेदेखि बीदेखि सीसम्मको डिस्टेन्स कति हो? डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम हो। त्यसो भएदेखि बीदेखि सीसम्मको डिस्टेन्स भनेको भेलोसिटी, यहाँ हेर त बिसी यो ट्राभल गर्ने मिडियमकोमा लाइटको भेलोसिटी कति छ? सी इन्टु टाइम कति छ? टी। कुरो बुझ्यो? बीदेखि सीसम्मको डिस्टेन्स भनेको सिटी हो है त। अब यहाँ हेर, बीमा भएको वेभ फ्रन्ट सीमा आइपुग्दाखेरि एमा भएको यो वेभ फ्रन्टको पोइन्टले, एमा भएको वेभ फ्रन्टको पोइन्टले सेकेन्डरी डिस्टर्बेन्स प्रड्युस गर्न सुरु गर्छ। यहाँ हेर, यो वेभ फ्रन्ट यहाँनिर वेभ फ्रन्ट यो यसमा चाहिँ बीमा आइपुग्दाखेरि यसले सेकेन्डरी डिस्टर्बेन्स प्रड्युस गर्न सुरु गरिसक्छ। भनिसकेपछि यसले सेकेन्डरी डिस्टर्बेन्स प्रड्युस गर्न सुरु गर्यो। जब यो बीमा भएको वेभ फ्रन्ट सी पोइन्टमा आउँछ, एमा भएको वेभ फ्रन्ट अलिकति अगाडि हिँडिसकेको हुन्छ। मलाई भन त, बीदेखि सीसम्मको डिस्टेन्स धेरै त्यो गिभन टाइममा, यहाँ है टी टाइममा यहाँ भएको वेभ फ्रन्ट यहाँ आइपुग्छ। त्यसमा त्यही टी टाइममा एमा भएको वेभ फ्रन्ट चाहिँ कति डिस्टेन्स हिँड्छ? यति नै डिस्टेन्स हिँड्छ कि योभन्दा कम डिस्टेन्स हिँड्छ? अभियस एन्सर is यो बिसीभन्दा कम थोरै डिस्टेन्स मात्रै हिँड्छ। सपोज गरौँ यो डिस्टेन्स है, यो डिस्टेन्स मात्रै हिँड्छ। यो पोइन्टलाई हामी भनिदिउँ यो पोइन्टलाई भनिदिउँ हामी के भनिदिउँ भनेदेखि सिडिएस। यहाँ हेर त, एदेखि सिडिएससम्मको डिस्टेन्स र बीदेखि सीसम्मको डिस्टेन्स कुन धेरै भन्दाखेरि बीदेखि सीसम्मको डिस्टेन्स धेरै। किन भन्दाखेरि टाइम चाहिँ त्यही हो, तर लाइटको भेलोसिटी बीदेखि सीसम्म धेरै छ नि त। त्यो कारणले गर्दाखेरि एदेखि सिडिएससम्मको डिस्टेन्सभन्दा बीदेखि सीसम्मको डिस्टेन्स धेरै हुन्छ। यदि यो मिडियममा, मिडियम टूमा लाइटको भेलोसिटी भी छ भनेदेखि त्यो टी टाइममा लाइटले कति डिस्टेन्स ट्राभल गर्यो? एसिडिएस। एसिडिएस भनेको कति हुन्छ? Velocity into time. यो सेकेन्ड मिडियममा लाइटको भेलोसिटी कति छ? भी छ। टाइम कति छ? सेम टाइम हो। बीदेखि सीसम्म आउने टाइम र यो बीमा भएको वेभ फ्रन्ट सीसम्म आइपुग्न लाग्ने टाइम र एले प्रड्युस गर्ने सेकेन्डरी डिस्टर्बेन्सहरू सीसम्म आउन लाग्ने टाइम भनेको सेम हो। त्यो कारणले गर्दाखेरि यो टाइम टी हो। त्यस कारणले एसिडिएस भनेको भी इन्टु टी हो। यो इक्वेसन 1 भनिदिउँ, यसलाई इक्वेसन 2 भनिदिउँ। कुरो बुझ्यौ? यहाँ हेर त, एले प्रड्युस गरेको सेकेन्डरी डिस्टर्बेन्स सिडिएसमा आइपुग्दा बीमा भएको वेभ फ्रन्ट बल्ल कहाँ आइपुग्यो? सीमा आइपुग्यो। अब सीले के गर्छ? सीले पनि सेकेन्डरी डिस्टर्बेन्स यहाँबाट प्रड्युस गर्न थाल्छ। यो सेकेन्डरी डिस्टर्बेन्स बिस्तारै बिस्तारै मिडियममा जान्छ। मिडियममा कुन भेलोसिटीले जान्छ? भी भेलोसिटीले जान्छ है। अहिलेको लागि के सम्झ्यौँ भनेदेखि ठ्याक्कै यो टाइममा सी भन्ने पोइन्टले वेभ फ्रन्ट जेनेरेट गर्न, सेकेन्डरी डिस्टर्बेन्स जेनेरेट गर्न सुरु मात्रै गरेको छ। भनिसकेपछि त्यो गिभन टाइममा यिनीहरूको कमन टेन्जेन्टले के दिन्छ? यिनीहरूको कमन टेन्जेन्टले भन त, वेभ फ्रन्टको फरवर्ड डिरेक्सनमा प्रोपागेट गरिरहेको वेभ फ्रन्ट होइन, यसलाई वेभलेट्स भनौँ, वेभलेट्सको कमन टेन्जेन्टले के दिन्छ? यो भनेको के हो? यो हो रिफ्र्याक्टेड वेभ फ्रन्ट हो है। यो के हो? सी ड्यासदेखि सी भनेको, सी सी ड्यास भनेको के हो? सी सी ड्यास भनेको रिफ्र्याक्टेड वेभ फ्रन्ट हो है। सी सी ड्यास भनेको रिफ्र्याक्टेड वेभ फ्रन्ट, एबी भनेको चाहिँ इन्सिडेन्ट वेभ फ्रन्ट। त्यसो भएदेखि यहाँनिर हेर त, यो वेभ फ्रन्टसँग पर्पेन्डिकुलर डिरेक्सनमा के हुनुपर्छ? रे अफ लाइट हुनुपर्छ। यो वेभ फ्रन्टसँग पनि पर्पेन्डिकुलर डिरेक्सनमा के हुनुपर्छ? रे अफ लाइट हुनुपर्छ। वेभ फ्रन्ट र इन्सिडेन्ट रे बिचको, वेभ फ्रन्ट र रे बिचको एङ्गल कति? रे बिचको पढेनौ भनेदेखि तिमीहरू पनि बौला कुकुरले टोके जस्तै हो, रे बिचको है। इन्सिडेन्ट रे र वेभ फ्रन्ट बिचको एङ्गल भनेको जहिले पनि 90 डिग्री हुन्छ। यो angle 90 degree. Refracted wave front, यो रिफ्र्याक्टेड वेभ फ्रन्ट हो र रिफ्र्याक्टेड रे बिचको एङ्गल यो पनि के हो? 90 डिग्री। र वेभ फ्रन्टलाई अलिकति चिन्ने गरी म के बनाउँछु भनेदेखि रिफ्र्याक्टेड वेभ फ्रन्टको म कलर चेन्ज गर्छु ल। कुन राखौँ, कुन राखौँ, कुन राखौँ? रेड कलर राख्नु मन लाग्यो मलाई। ल, यो रेड कलरको रिफ्र्याक्टेड वेभ फ्रन्ट, त्यस्तै गरी यो माथिको ग्रिन कलरको एबी भनेको इन्सिडेन्ट वेभ फ्रन्ट हो है। यति कुरा झुक्किन भएन। त्यसो भएदेखि यहाँ हेर, नर्मलले इन्सिडेन्ट रेसँग बनाएको angle, angle of incidence, incident ray र वेभ फ्रन्ट बिचको एङ्गल 90 डिग्री। यो एङ्गल 90 डिग्री हो भनेदेखि यो एङ्गल भनेको 90 माइनस I हो कि होइन भन त? यो एङ्गल, यो इन्सिडेन्ट रे र वेभ फ्रन्ट बिचको एङ्गल 90 डिग्री हो। यो एङ्गल I हो भनेदेखि यो एङ्गल 90 माइनस I, यो एङ्गल 90 माइनस I हो भनेदेखि यहाँ हेर त, यो सर्फेस र यो बाउन्ड्री र नर्मल बिचको एङ्गल त 90 डिग्री, यो एङ्गल 90 माइनस I हो भनेदेखि यो एङ्गल कति हो? आई हो। कुरो बुझ्यौ? यो एङ्गल I हो। त्यसो भएदेखि angle of incidence in terms of wave front भनेको के हो भनेर भन्ने भनेदेखि angle made by wave front to the केसँग बनाएको छ हेर त, नर्मलसँग बनाएको छ हो वेभ फ्रन्टले एङ्गल होइन, I angle केसँग बनाएको छ? Angle made by incident wave front to the surface. यो भनेको angle of incidence. Angle of refraction, यहाँनिर नर्मल तल पनि ड्र गऱ्यो भनेदेखि यही नर्मललाई मैले तल पनि ड्र गरेर लिएर आएँ, व्हाइट कलरको हुनुपर्ने। यही नर्मललाई मैले तल पनि ड्र गरेर लिएर आएँ भनेदेखि यहाँ हेर त, यो भनेको रिफ्र्याक्टेड रे हो। रिफ्र्याक्टेड रेले नर्मलसँग बनाएको एङ्गल, एङ्गल अफ रिफ्र्याक्सन, यो एङ्गल एङ्गल अफ रिफ्र्याक्सन हो। यदि यो एङ्गल अफ रिफ्र्याक्सन हो भनेदेखि यो एङ्गल भनेको 90 माइनस are हो, हो कि होइन भन त? यो होल एङ्गल 90 हो, यो एङ्गल are हो भने यो 90 माइनस are हो, यो 90 हो, यो 90 माइनस are हो भनेदेखि यो एङ्गल कति हो? आर हो। त्यसो भएदेखि रिफ्र्याक्टेड एङ्गल भनेको चाहिँ के हो भन्दाखेरि, रिफ्र्याक्टेड एङ्गल भनेको के हो भनेर सोध्यो भनेदेखि कसैले, रिफ्र्याक्टेड एङ्गल भनेको वेभ फ्रन्टको टर्ममा रिफ्र्याक्टेड वेभ फ्रन्टले सर्फेससँग बनाएको एङ्गललाई के भनिन्छ? एङ्गल अफ रिफ्र्याक्सन भनिन्छ है। वेभ फ्रन्टले सर्फेससँग, रेले नर्मलसँग।
इन्सिडेन्ट रेले नर्मलसँग बनाएको angle angle of incidence, refracted रेले नर्मलसँग बनाएको एङ्गल एङ्गल अफ रिफ्र्याक्सन, तर इन्सिडेन्ट वेभ फ्रन्टले सर्फेससँग बनाएको angle angle of incidence, refracted wave फ्रन्टले सर्फेससँग बनाएको एङ्गल एङ्गल अफ रिफ्र्याक्सन। अब म यो दुईवटा ट्रेङ्गललाई छुट्टै ड्र गर्छु। यहाँ हेर, एउटा ट्रेङ्गल यस्तो खालको छ, मलाई यो कलर मन परेन, कलर चेन्ज गर्छु र व्हाइट बनाउँछु। ल, एउटा ट्रेङ्गल यस्तो खालको बनेको छ जहाँनिर यो एङ्गल भनेको 90 हो, यो एङ्गल भनेको आई हो है, यहाँदेखि यो बी पोइन्ट हो, यो सी पोइन्ट हो, यो ए पोइन्ट हो। बीदेखि सीसम्मको डिस्टेन्स कति? बीदेखि सीसम्मको डिस्टेन्स भन त, बीदेखि सीसम्मको डिस्टेन्स सिटी, बीदेखि सीसम्मको डिस्टेन्स सिटी हो। त्यस्तै गरी यहाँनिर हेर, अर्को ट्रेङ्गल ए सी ड्यास सी, यो एङ्गल कति छ? 90 डिग्री छ। यो एङ्गल कति छ? आर छ। एदेखि सी ड्याससम्मको डिस्टेन्स कति? भिटी। एदेखि सी ड्याससम्मको सरी डिस्टेन्स है, एङ्गल भने एदेखि सी ड्याससम्मको डिस्टेन्स कति? भिटी। किनभनेदेखि मिडियममा लाइटको भेलोसिटी घटेर सीबाट भी भयो, त्यही टाइममा ट्राभल गरेको डिस्टेन्स भनेको भिटी भयो। त्यही टाइममा उता माथि भ्याकुममा चाहिँ ट्राभल गरेको, एयर मिडियममा ट्राभल गरेको डिस्टेन्स चाहिँ सिटी भयो। त्यसो भएदेखि यो ट्रेङ्गलबाट हेर त, इन ट्रेङ्गल एबिसी यहाँबाट साइन I भनेको कति हुन्छ भन त? साइन I भनेको के हो? पर्पेन्डिकुलर डिभाइडेड बाई हाइपोटेनियस हो। पर्पेन्डिकुलर भनेको कुन हो? एसी, सरी हाइपोटेनियस लेखेको छु। पर्पेन्डिकुलर भनेको कुन हो भन त? यो एङ्गल I हो भनेदेखि BC divided by hypotenuse AC है। यो भयो इक्वेसन नम्बर 3। त्यस्तै गरी यो ट्रेङ्गलमा हेर त, यो ट्रेङ्गलबाट साइन are भनेको कति हो? साइन are भनेको पर्पेन्डिकुलर भनेको AC dash divided by hypotenuse भनेको एसी, यो भनेको एसी ड्यास भनेको भिटी डिभाइडेड बाई एसी। यो इक्वेसन नम्बर 4 भयो। डिभाइडिङ 3 बाई 4, यो इक्वेसनलाई यो इक्वेसनले डिभाइड गर त, यतापट्टि छ साइन I, divide गर्दाखेरि उतापट्टिको पनि यही लेफ्ट ह्यान्ड साइडतिर साइन are छ, is equal to यहाँ कति आएको छ? बिसी बाई एसी, उतापट्टि कति आएको छ? AC dash divided by AC. बिसीको value कति? बीदेखि सीसम्मको भ्यालु, बिसीको value CT divided by AC छँदैछ। एसी ड्यासको भ्यालु कति? एसी ड्यासको भ्यालु त्यही इक्वेसन लेखिसकेको रहेछु, VT divided by AC. AC AC cancel out भयो, यो भनेको सिटी डिभाइडेड बाई भिटी, यो भनेको क्यान्सल आउट भयो, यो भनेको C by V is a constant quantity, velocity of light in air divided by velocity of light in medium is also known as refractive index. त्यस कारणले गर्दाखेरि के भयो त भनेदेखि mu is equal to sin I by sin R, which verifies law of refraction। भनिसकेपछि हाइजिन प्रिन्सिपल सकियो। हाइजिन प्रिन्सिपलले ल अफ रिफ्र्याक्सन भेरिफाई गरिदियो। कुरो बुझ्यो? यहाँसम्म क्लियर छ? ल, अब नेक्स्ट टाइम हामी अर्को च्याप्टर इन्टरफेरेन्स सुरु गर्छौँ र आजको यो नेचर एन्ड प्रोपागेसन अफ लाइटमा क्लास 12 को सिलेबसलाई पुग्ने गरेको यति हो है, यहाँभन्दा धेर पढ्नु पर्दैन। नेक्स्ट क्लासमा इन्टरफेरेन्स है त। Thank you.